ब्रह्मा विष्णु महेश्वरको त्रिमूर्ति हो।
ए सतीदेवीको अङ्गपतन भएको सत्ययुग देखुनु यहीँ हुनुहुन्छ।
जुन यसो हेर्दाखेरि चाहिँ अब सत्ययुगदेखिकै यहीँ थियो। जस्तै हामी जो माता सतीले प्रार्थना यही अग्निकुण्डमा दक्ष प्रजापतिको 33वटा छोरी, अनि यहाँ चाहिँ 33 कोटी देवताको वासस्थान पुरै यही आकारमा थियो, जुन सुतेको आकारमा वा ल हजुर यहीँ छ।
ओके, भेटिन्छ
यो माता सतीको चाहिँ प्राण त्याग गरेको यो माटो जुन खरानी नै देखिरहेको छ, हजुर खरानीको ढिस्को चाहिँ यही हो यो।
यो कुण्ड, यो माटो सतीदेवीको चाहिँ अङ्गपतन भएको कुण्ड, यो चाहिँ पुरानै हो, यो पुरानै हो।
त्यसपछि हजुर हजुर
दर्शकबिन, यतिखेर म टोखा नगरपालिका वार्ड नम्बर 2 मा छु। टोखा नगरपालिका वार्ड नम्बर 2 मा किन आएको भन्ने कुराहरू गर्नुहुन्छ भने तपाईँले यहाँनिर श्री चण्डेश्वरी प्रवेश यो गेटमा चाहिँ तपाईँले मलाई देख्न सक्नुहुन्छ। चण्डेश्वरी मन्दिर प्रवेशद्वारा हामी यहाँनिर छौँ। तपाईँले ठ्याक्कैनिर यहाँनिर चाहिँ तपाईँको यो सिंह चाहिँ भर्खरै राखेको सिंह हो। तपाईँको वडा 8 र वडा 11 मिलेर चाहिँ यहाँ बजेट हालेर चाहिँ तपाईँको यो दुईवटा सिंह ल्याएर यहाँनिर राख्नुभएको छ। भनेपछि यहाँ दुईवटा सिंह चाहिँ महाराज हुनुहुन्छ दर्शकबिन। अब मैले तपाईँलाई भित्र देखाउँदैछु सतीदेवीको अङ्गपतन भएको मुस्कानेश्वर महादेव यहीँ हुनुहुन्छ, चण्डेश्वरी यहीँ हुनुहुन्छ, चण्डेश्वरी मा यहीँ हुनुहुन्छ, तपाईँको साथसाथ तपाईँको काली यहीँ हुनुहुन्छ। हामीले सबै दर्शन गर्न सक्छौँ। त्योभन्दा अगाडि तपाईँलाई मैले अगाडि लाँदैछु, आउनुहोस्। अब हामी यहाँबाट प्रवेश गर्दैछौँ। यहाँबाट प्रवेश गरिराख्दाखेरि यहाँ चाहिँ कुन कुन भगवान् हुनुहुन्छ?
यसबाट सुरुमा जाँदाखेरि अब हामीले चाहिँ यो स्थापना चाहिँ पछि नै भएको हो। एउटा गणेश, शिव र अनि यता कुमार कार्तिकको जुन यहाँ तिनवटा यहाँ छ, अनि बागद्वार, विष्णुद्वार, नागद्वार, त्यो सानो तिनवटा।
हजुर, ए ओके ओके ओके। यहाँनिर चाहिँ बागद्वार, विष्णुद्वार, नागद्वार,
हजुर बागद्वार, विष्णुद्वार र नागद्वार, यो तिनवटा प्वाल जुन यो भनिएको छ नि, यो माथिको।
ए यो तिनवटा माथि तपाईँले देख्न सक्नुहुन्छ।
हजुर
यहाँनिर विष्णुद्वार, बागद्वार, नागद्वार तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। ऐतिहासिक तपाईँको यहीँ उत्पत्ति भएको होइन त? यहीँ उत्पत्ति
यस ऊ त्यहाँ तल थियो, त्यो त्यहाँ अगाडि थियो, त्यसलाई चाहिँ अहिले पछि यहाँ स्थापना गरियो। जुन गणेश कुमार र शिवजीको चाहिँ पछि स्थापना भएको यो
ए गणेश कुमार शिवजीको चाहिँ पछि स्थापन भयो।
र शिव। हजुर यो पछि यो धारो व्यवस्थापन बन्यो भनेर यो चाहिँ पछि हामीले नयाँ मूर्ति ल्याएर हाल्यौँ। र यो जुन बागद्वार, विष्णुद्वार र नागद्वार चाहिँ ऐतिहासिक नै हो, पौराणिक।
सुन्नुभयो नि दर्शकबिन, तपाईँले यहाँनिर आएर स्नान पनि गर्न सक्नुहुन्छ। यो पानी तपाईँको यो जलमा तपाईँले स्नान गरेर तपाईँको कुनै पनि रोग छ भने यो स्नानले रोग पनि ठिक हुने सम्भावना छ दर्शकबिन। अब यहाँनिर तपाईँले नागद्वार, विष्णुद्वार, बागद्वार तपाईँको यो तिनवटा द्वारमा तपाईँले आएर दर्शन गर्नु पनि पाउनुहुन्छ र यहाँ स्नान गर्नु पनि पाउनुहुन्छ दर्शकबिन। अब भनेपछि यसको महत्त्व अलिकति भन्नुहोस् न।
यसको महत्त्व विषयमा चाहिँ जो हिजो बागद्वारसम्म जुन धेरै टाढा छ बागद्वार, यहाँबाट लगभग 3.5 घन्टा लाग्छ हिँडेर होइन, त्यहाँसम्म जान नसक्ने जुन भक्तजनहरूले, अनि त्यसो विष्णु पादुका भनेको विष्णुमतीको मुहान होइन, विष्णुमतीको मुहानबाट नै त्यो विष्णुमती नदी सुरु हुन्छ।
ओके,
अनि त्यसपछि बागद्वार, विष्णुद्वार र नागद्वार भनेर जुन एउटा चाहिँ यसलाई यो शेषमती के सरी रुद्रमती पनि भनिन्छ है, त्यो पनि भनिन्छ। र अनि उहाँसम्म जान नसक्ने भक्तजनहरूले चाहिँ यहीँ आएर स्नान गरून् होइन भन्ने उद्देश्यले यो सत्ययुगदेखि नै स्थापना।
ए माथि शिवपुरी माथि डाँडामा जान नसक्ने व्यक्तिहरू चाहिँ यो ठाउँमा आएर यो चण्डेश्वरी
हजुर हजुर जान सकिँदैन बागद्वार स्नान गर्दा त्यहाँको बराबरको जुन हामीले चाहिँ एउटा भगवान्प्रति आस्था राखेको हुन्छ नि, त्यो आस्था आफ्नो इच्छाहरू पुरा हुन्छ भन्ने चाहिँ यो पुरानो किंवदन्ती अनुसार त्यसैले चाहिँ यो चाहिँ सत्ययुगदेखि नै यहीँ नै थियो।
किंवदन्ती अनुसार भनाइ छ।
खास चाहिँ यो पहिला यहाँ थियो, यो जुन यो खाली ठाउँ देखिएको छ नि, त्यो खाली ठाउँमा चाहिँ यो थियो, तल जमिनको लेभलमा भएको हुनाले अनि त्यसलाई चाहिँ यहाँ पनि होइन, सरी यो नभइकन ऊ त्यो अहिले गेटभन्दा दाहिनेपट्टि त्यहाँ थियो बागद्वार, विष्णुद्वार, नागद्वार त्यहाँ थियो।
ए यहाँनिर हजुर हजुर। ए
त्यहाँ हनुमान अहिले चाहिँ हनुमान स्थापना भएको छ। त्यसपछि त्यहाँबाट आएर यहाँ राखिएको थियो, यहाँबाट अहिले यो ठाउँमा चाहिँ अब स्थापना गरियो
दर्शकबिन सुनिसक्नु भएको छ, बागद्वार, विष्णुद्वार, नागद्वार यहाँ हुनुहुन्छ, यहाँ विराजमान हुनुहुन्छ।
विष्णुद्वार र नागद्वार।
तपाईँ यदि माथि गएर तपाईँले दर्शन गर्न सक्नु भएन अथवा त्यहाँ गएर स्नान गर्न सक्नु भएन भने यो टोखा नगरपालिका वार्ड नम्बर 2 मा आएर तपाईँले यो चण्डेश्वरी जुन माईको मन्दिरमा आएर चाहिँ तपाईँले स्नान गर्न सक्नुहुन्छ र तपाईँको विष्णुद्वार, बागद्वार, नागद्वारको पनि दर्शन गर्न सक्नुहुन्छ दर्शकबिन।
गर्ने पुण्य चाहिँ हामीले यहीँबाट कमाउन सक्छौँ भन्ने चाहिँ मान्यता छ।
ल हेर्नुहोस्, अब पुण्य कमाउनको लागि धेरै ठाउँमा जानु पर्दैन दर्शकबिन, धेरै टाढा पनि तपाईँ जान सक्नु भएन भने टोखा नगरपालिकामा यदि तपाईँ हुनुहुन्छ अथवा 77 जिल्लामा तपाईँ हुनुहुन्छ भने तपाईँ टोखा नगरपालिकामा मैले तपाईँलाई विभिन्न कुराहरू देखाउँदैछु। सुरुवातमै तपाईँलाई मैले दर्शन गराइसकेको छु विष्णुद्वार, बागद्वार, नागद्वार।
त्यसपछि अब यहाँ ब्रह्मा विष्णु महेश्वरको त्रिमूर्ति हो।
ए विष्णु,
जुन यसो हेर्दाखेरि चाहिँ अब क्रिस्चियनहरूको ब्रह्मा छेउको, विष्णु बिचको, यताको महेश्वर, ब्रह्मा विष्णु र महेश्वरको यो जुन यसलाई चाहिँ महेश्वर।
ब्रह्मा, विष्णु, महेश्वर।
हजुर
ए ल दर्शकबिन, अब यहाँ पनि दर्शन गर्न सक्नुहुन्छ।
ब्रह्मा, विष्णु, महेश्वर।
विशेष गरेर शनिबार मात्रै ब्रह्मा विष्णु महेश्वरको यो पिपलको फेदमा भएको हुनाले यसलाई चाहिँ जुन शनिबारभन्दा बाहेक चाहिँ अघि पछि चाहिँ हामीले आएर जल चढाउने यो गऱ्यो भने चाहिँ यसमा चाहिँ जुन एउटा त्यो किंवदन्ती अनुसार चाहिँ एउटा के राक्षस पनि बस्या हुन्छ अरे, उल्टो चाहिँ हामीले नकारात्मक प्रभाव पर्न सक्छ कि उसको चाहिँ ध्यान भङ्ग हुनसक्छ होइन।
ए विशेष गरी शनिबार। ओके ओके।
अनि हामीले शनिबार विशेष गरेर ब्रह्मा विष्णु महेश्वर जुन पिपलको बोटमा हामीले जल चढाउँछौँ नि त्यो शनिबार मात्रै हो विशेष गरेर।
शनिबार चाहिँ विशेष गरेर आएर तपाईँको विष्णु भगवानलाई जल चढाउन सक्यो।
हजुर
अब यहाँनिर तपाईँको ब्रह्मा, विष्णु, महेश्वर पनि महाराज
र महेश्वर त्रिमूर्ति नै त्रिमूर्ति यो सत्ययुगदेखिकै यहीँ थियो। जस्तो हामी
सत्ययुग देखुनकै यहीँ हुनुहुन्छ। यो तपाईँको
यसलाई के गरेको छ भन्दा यता पूर्वतिर मोडा बनाएर राखेको थियो, अनि अहिले चाहिँ जुन यो चौतारा बनाइसकेपछि हामीले चाहिँ यसलाई यतापट्टि सारेका छौँ, तर यही नै थियो त्यो लगभग 1 मिटर यता सारे हो। त्यो ब्रह्मा विष्णु महेश्वरको त्रिमूर्ति यही नै छ।
यहीँ नै छ भनेपछि तपाईँले यहाँनिर दर्शन गर्न सक्नुहुन्छ दर्शकवृन्द। साँच्चीकै यो ऐतिहासिक टोखा नगरपालिकामा तपाईँले भिजिट गर्दै हुनुहुन्छ अथवा टोखा नगरपालिका वार्ड नम्बर 2 मा भिजिट गर्दै हुनुहुन्छ भने तपाईँ गेटबाट सुरुवात गर्नुहोस्। गेटबाट सुरुवात गर्दाखेरि तपाईँको विष्णुद्वार, बागद्वार, नागद्वारको दर्शन गरिसकेपछि यहाँ आएर ब्रह्मा, विष्णु, महेश्वरको पनि दर्शन गर्न सक्नुहुन्छ। सँगै तपाईँले यहाँ ऐतिहासिक पुरानो होला पिपल बोट पनि
हजुर यो धेरै वर्ष अगाडि जस्तो हामी धेरै यस्तो सानै बच्चाहरूदेखि नै हामी पनि नजिकै घर भएको हुनाले हामी यतातिर त्यो गुच्चा खेल्ने यता घुम्न आउने बेलादेखि यो रुख त्यतिको त्यति नै थियो।
त्यत्तिकै छ।
हजुर त्यति बरु यतापट्टिको भाग एउटा अलिकति भाँचेर गयो, त्यसपछि यतापट्टिको भाग पनि भाँचेर गयो। अनि यो चाहिँ जुन रुख भनेको सत्ययुगदेखिको रुख हो।
सत्ययुगदेखिको यो तपाईँको विष्णु भगवानको चाहिँ यहाँ बास छ भनेपछि ऐतिहासिक मन्दिर हो।
हजुर मेरो हजुरबुवाको पालादेखि नै हामीले थाहा पाएको भन्दाखेरि त्यो बेला अहिलेसम्म छ।
ओके, अब हामी अगाडि बढ्दैछौँ दर्शकवृन्द। विशेष गरी तपाईँको हामी अगाडि किन बढ्दैछौँ भने तपाईँलाई यहाँ अलिकति म कुण्ड पनि देखाउनेछु। तपाईँको सतीदेवीको चाहिँ अङ्ग पतन भएको कुण्ड र सँगै तपाईँको यहाँनिर चाहिँ तपाईँको प्रजापति, के प्रजापति भन्नुभएको अरे?
दक्ष प्रजापतिले अश्वमेध महायज्ञ गरेको जुन यज्ञ कुण्ड त्यही हो।
दक्ष प्रजापति। भनेपछि त्यहाँनिर चाहिँ तपाईँको आफ्नो ज्यान
हजुर प्राणत्याग गरेको जो माता सतीले प्राणत्याग यही अग्निकुण्डमा जुन दक्ष प्रजापतिले अश्वमेध महायज्ञ गर्दै हुनुहुन्थ्यो र माता सतीलाई निमन्त्रणा भएन भन्ने त्यो कारण जुन नारद ऋषिले गएर चाहिँ माता हजुरको चाहिँ माइतीमा यत्रो अश्वमेध महायज्ञ भइरहेछ, हजुरलाई निमन्त्रणा थिएन भनेपछि अनि त्यसपछि माता सती आएर हेर्दाखेरि यहाँ अश्वमेध यज्ञ चाहिँ भइरहेको रहेछ। अनि त्यसपछि अनि जुन दक्ष प्रजापतिको चाहिँ एउटा घमण्ड के घमण्ड जुन अब महादेवलाई यहाँ नबोलाउनुको कारण चाहिँ जुन राल त्यो अब खरानी घस्ने, बुढो साँडेको घोडा चढेर हिँड्ने, मसान घाटमा बस्ने होइन, अब यस्तो ज्वाइँलाई चाहिँ मैले 33 कोटी देवता भनेको जुन दक्ष प्रजापतिको ज्वाइँहरू के सबै दक्ष प्रजापतिको 33वटा छोरी मध्ये 32वटा अरू नै ज्वाइँहरू हुन् होइन, भयभरका सम्पूर्ण देवताहरू।
ए ओके
र प्लस अनि जो सर्वश्रेष्ठ सबैभन्दा जेठो ज्वाइँ भनेको महादेव होइन, महादेवलाई नै निन्दा गर्यो।
ए
मेरो अब श्रीमानको निन्दा गर्नु भने त मेरो निन्दा गर्नु बराबर हो नि, त्यो कारण ज्वाइँको त्यो अवस्था देखेर हामीले निमन्त्रणा नगरेको भनेर सम्झाउन खोजिरहेको छ दक्ष प्रजापतिले।
ए
तर चाहिँ आफ्नो श्रीमानको निन्दा गरिसकेपछि जुन माता सतीलाई भनौँ न, सतीलाई त सम्पूर्ण ज्ञान थियो, किन भन्दाखेरि सृष्टिको सर्वे सर्व सबैभन्दा ठुलो देवता भनेको महादेव।
ओहो
महादेवको इच्छा बिना, महादेवको चाहिँ त्यो वरदान बिना केही पनि सम्भव हुँदैन थियो होइन। अब त्यो चाहिँ अनि दक्ष प्रजापतिले अश्वमेध महायज्ञ लगाउनुको चाहिँ मेन तात्पर्य के रहेछ भन्दा उहाँको 33वटा छोरी तर छोरा थिएनन्।
हजुर
अनि उहाँको चाहिँ धर्मगुरु देवगुरुले त्यो बेला भनेअनुसारको जस्तै अश्वमेध महायज्ञ गरेपछि अनि तपाईँको पुत्र हुन्छ भनेर भनेको छ। त्यसको सर्वे सर्व जुन दिनुपर्ने गरिदिनु पर्ने भनेको महादेवले। अनि दक्ष प्रजापतिले अश्वमेध महायज्ञ नै विफल भयो, आखिर एउटा महादेवलाई निमन्त्रणा गरिएन। त्यसै माता सतीलाई आएर यहाँ प्राण त्याग गरिदिइसकेपछि होइन, अनि दक्ष प्रजापति जुन त्यो योजना थियो जुन पुत्र प्राप्तिको लागि अश्वमेध महायज्ञ गरे हो दक्ष प्रजापतिले, त्यो पनि सम्भव भएन। माता सतीले प्राण त्याग गरे पश्चात चाहिँ अब भगवान् शिव नै एकदम भ्रममा पर्नुभयो कि उहाँलाई त्यो सबै थाहा थियो फेरि यो के हुन्छ, के यो के भइरहेछ, अब सृष्टिको यो पछि चाहिँ के हो भने उहाँहरूको एउटा त्यो प्रकृति नियमअनुसारै चलिरहँदा पनि महादेव आफै एकदम त्यो अब चाहिँ भावविह्वल हुनुभयो। आफ्नो अर्धाङ्गिनीले अग्निमा चाहिँ प्राण त्याग गरिसकेपछि त उहाँलाई त साह्रै दुःख भयो। त्यसपछि महादेवले यहाँबाट चाहिँ सुरु भएर जुन महादेवले चाहिँ जुन माता सतीको मृत्यु शरीर चाहिँ यो हाम्रो विश्व ब्रह्माण्डै भनिएको छ होइन, अब त्यो पनि अब कथामा पढे अनुसारको हो।
जुन स्वस्थानीले पनि एकदम लगभग 100% व्याख्या यहीँको हुन्छ कि।
ए स्वस्थानीमा पनि?
स्वस्थानी माता भनेको यहीँबाट चाहिँ जुन त्यो स्वस्थानीमा जुन मुस्खारेश्वर महादेव, चण्डेश्वरी भगवती भनेर यसो उसको पछाडिपट्टि मन्दिर छ त्यो भयो। अनि त्यसपछि महादेवले जुन त्यो मृत शरीर माता सतीको बोकेर विभिन्न ठाउँमा जाँदाखेरि अब त्यो झर्दै नझरे अवस्थामा जुन अनि फेरि स्वयं महादेवले नै त्यो मक्खा चाहिँ त्यो जुन उत्पादन उसको प्राण दिएर चाहिँ त्यसो मखीहरू चाहिँ उत्पादन भयो। त्यसो त्यो निलो खालको झिँगा हुन्छ नि, त्यो निलो खालको झिँगाले शरीरमा विभिन्न ठाउँमा बस्न थालेपछि अनि त्यसको वृष्टिबाट जुन माता सतीको शरीर त कुहाउनु पऱ्यो, नत्र यो अनादिकालसम्म चाहिँ शिव त बौलाको बौलाई, उहाँको मनस्थिति पनि ठिक थिएन। माता सतीले मृत शरीर बोकेर दौडिरहनु भएको थियो होइन। अब यहाँ त सृष्टिको नै प्रलय हुनसक्छ त्यो अवस्थामा भनिसकेपछि अनि त्यसपछि ब्रह्माले मखी उत्पादन गरे उत्पादन गरिदिइसके पश्चात अनि माता सतीको शरीरमा त्यो मखीहरू बस्न थाल्यो होइन। त्यसपछि माता सतीको शरीरमा त्यो मखीहरू त्यो निलो खालको झिँगा हुन्छ, त्यो झिँगा बसिसकेपछि अहिले पनि हामीले देख्न सकिन्छ त्यो मासुहरू काट्ने त्यो कहाँ कहाँ हुन्छ होइन, त्यो झिँगा चाहिँ त्यो पछि आउँदैन, जब जहाँ जहाँ एउटा मासु काट्ने भइरहेको छ नि त्यो बेला आउँछ त्यो।
हो देख्छौँ देख्छौँ देख्छौँ। निलो चाहिँ यहाँ आउँछ हो। मासु काटिन्छ त्यतिखेर आउँछ।
अनि त्यसै त्यो झिँगा उत्पादन भइसकेपछि विश्व ब्रह्माण्ड चाहिँ शिव भगवान्ले महादेवले चाहिँ त्यो बोकेर माता सतीले हिँड्नुभयो। त्योभन्दा पछि अनि लास्ट लास्ट घुम्दै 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 जाने क्रममा विभिन्न शक्तिपीठ भन्ने छ नि, जुन 33 कोटी देवताको वासस्थान हाम्रो देश नेपाल भन्ने छ नि, त्यसमध्येमा एउटा कोटी चाहिँ यो जुन मुस्खारेश्वर महादेव जुन 33 कोटी देवताको यहाँ चाहिँ माता सतीले प्रार्थना गरेको र यहाँबाट चाहिँ जुन लिएर महादेवले चाहिँ मृत शरीर बोकेर हिँडेको र लास्टमा फेरि यहीँ नै आइपुग्नु भएको हुनाले अनि यहाँ चाहिँ 33 कोटी देवताको वासस्थान हामी चाहिँ हाम्रो किंवदन्ती हामीले चाहिँ यहीँ मान्छौँ। फेरि 33 कोटी यहाँ लगभग अब एउटा शिव पार्वती जुन मुस्खारेश्वर महादेव र चण्डेश्वरी भगवती र अनि यो माता सतीले प्रार्थना गरेको यज्ञ कुण्ड यो भनिया छ होइन, यो भनिया छ होइन।
हामी अगाडि जान्छौँ।
यो भन्ने क्रममा जस्तै 33 कोटी देवता नै हामीले यहाँ चाहिँ पाउन सक्छौँ।
ए 33 कोटी देउता चाहिँ यही बासन्त।
किन भन्दा यही नै वासस्थानै यही हो र हामी 33 कोटी देवतालाई यहीँबाट प्रार्थना गर्छौँ होइन।
ओके।
अब यो माता सतीको चाहिँ प्राण त्याग गरेको जुन यो यसो हेर्दा नि हाम्रो विवाहहरू जुन व्रतबन्ध अन्य चाहिँ यो धार्मिक कार्यक्रमहरू हामीले गर्छौँ नि, त्यो बेला हामी चाहिँ यज्ञ भन्छौँ।
अब यो कुण्ड। ए जग्गा।
यज्ञ भन्नु यज्ञ भन्नु एउटै कुरा हो। फेरि यज्ञ कुण्ड भनेको यही नै हो। माता सतीको जुन यो मूर्ति चाहिँ हाम्रो प्राचीन मूर्ति चाहिँ यहाँ देखिएन हामीले र एउटा यो अवस्थामा चाहिँ यो सुतेको अवस्थामा पनि थियो यो।
ए
त्यसमा चाहिँ के गरेको छ भन्दा अहिले जुन यो हामीले एउटा बनायौँ नि, यो एउटा ऊ बनायौँ होइन, त्यो स्ट्रक्चर बनायौँ, त्यो त्यसको तल राखेको छ। त्यो चाहिँ एउटा स्वरूप नदेखिने खालको ढुङ्गा त्यस्तो खालको यसको मुनि राखेर यसैलाई चाहिँ जुन त्यो अब त्यो ओखलेर कहीँ फाल्न पनि मिलेन होइन।
ए ओके। शिला शिला।
अब यसलाई चाहिँ अहिले पछि एउटा नारायण प्रसाद श्रेष्ठ भन्नेले चाहिँ जुन यो माता सतीको चाहिँ मूर्ति पछि उहाँले नै सहयोग गर्नुभएको र यो समितिले अनि यसरी यो सम्पूर्ण यो खर्च चाहिँ उहाँ नारायण प्रसाद श्रेष्ठको हो यो। र यही नै यसमा के थियो भन्नु भने यसको पछाडिपट्टि अब लगभग यो अहिले यसरी बनिएको छ, यो अलिकति थोरै सानो आकारमा घटेको हो।
भनेपछि कुण्ड यो कुण्ड चाहिँ यो।
यसको चाहिँ लगभग 1.5 फिट जति यतातिर चाहिँ पुरानो यस्तो यसरी लगाएको थिएन इँटा, जुन यसरी लगाएको थिएन कि पुरै चाहिँ इँटा यसरी लगाएको थियो कि तेर्सो बनाएर यसरी पुरै यही आकारमा थियो, जुन सुतेको आकारमा पुरानो हो। अहिले पनि हामीले यो खनेर यो हेऱ्यौँ भने त्यो वाल हामीले चलाएको छैन, वाल हजुर यहीँ छ।
ए भेटिन्छ।
यसको यो भित्रबाट यो चाहिँ अहिले नयाँ मोडेलको जुन यो डाँची अबा जुन तेले इँटा भन्नेबाट गराइयो नि, त्यहाँ चाहिँ त्यो पुरानो खालको चाहिँ इँटाको अहिले पनि यो आकार यसमै वरिपरि पनि यसमै छ, यसमा हामीले केही हेरफेर गरेको छैन होइन।
ए अनि यो ढिस्कोको विषयमा पनि कुरा
ढिस्कोको विषयमा चाहिँ जुन माता त्यो हाम्रो परापूर्व कालमा जुन त्यो सत्ययुग देवमा माता सतीले प्राण त्याग गर्नुभन्दा अगाडि दक्ष प्रजापतिले अश्वमेध महायज्ञ गर्दाखेरि यहाँ चाहिँ वर्षौँ दिनसम्म के यो एक दिनमा एक महिनाको त्यस्तो नभई यो त एक वर्षौँ दिनको अश्वमेध महायज्ञ भनेको अब त्यो 33 कोटी देवता लगायत ऋषि महर्षि राजगुरुहरू, त्यसपछि अब यो सम्पूर्ण चाहिँ जोगी सन्यासी यक्ष गन्धर्व किन्दर्व लगायतका सम्पूर्ण चाहिँ जुन यो धर्म गुरुहरूलाई सबैलाई ऋषिहरूलाई होइन चाहिँ अष्टवक्रा ऋषि लगायत सम्पूर्ण ऋषिहरूलाई चाहिँ यहाँ उपस्थित गराइएको थियो।
हजुर।
र अनि त्यसपछि यहाँ यज्ञमा हवन भइरहेको थियो होइन। अनि हवन वर्षौँ दिनसम्म जुन हवन गरिरहँदाखेरि जुन त्यो जौ तिल गाईको घिउ नरिवल यस्ता चाहिँ जुन हाम्रो हवन अहिले पनि अनि अक्षता होइन हो, त्यस्तै चाहिँ वर्षौँ दिनसम्म चाहिँ जुन यहाँ हवन गर्दा त यहाँ त जुन अब यो त्यो दसैँ माता सतीले प्राण त्याग गरेपछि त यो त यज्ञ त तहस नहस भयो।
हो, अहिले पनि युज हुन्छ। हो भयो।
तैपनि यहाँको माटोहरूलाई चाहिँ यहाँको जुन खरानीलाई लिएर गएर जुन यो ठाउँमा चाहिँ पहिला हामीले देख्दाखेरि यो जुन माता यो सत्यदेवीको यज्ञ कुण्ड प्राण त्याग गरे यज्ञ कुण्डभन्दा यो बेल्टहरू भनेको लगभग यो अहिले जुन जोशीहरूले बनाइदिनु भएको पार्टी यो लाइनमा सबै एउटा डाँडो थियो, त्यो माटो चाहिँ कालो देखिन्थ्यो होइन। तर कालो अब प्रकृतिले दिएको छ नि, कुनै ठाउँ सेतो माटो, कुनै ठाउँमा कालो माटो, कुनै ठाउँ पहेँलो माटो, यस्तो देखिँदा पनि यहाँको यसो हेर्दा झट्ट हेर्दा कालीमाटीको डाँडो जस्तो रहेछ। त्यो कालीमाटी भने अलिक चिप्लो नौनी पार्को एकदम चिप्लो खालको हुन्छ कि, तर यहाँको माटो चाहिँ अहिले पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ खरानीको जुन खरानी पानीमा भिज्दाखेरि जुन फोस्रो पार्को त्यो चाहिँ हातमा नदल्लिने तर खरानी नै अहिले पनि त्यही माटो।
ए अहिले पनि त्यस्तै देखिन्छ, अहिले पनि भेटिन्छ।
अब हामीले सम्भव भएसम्म यहाँको चाहिँ केही यो जुन हामीले यज्ञ बनाउँदाखेरि पनि यहाँ भेटेको केही राम्रो खालको नेचुरल जुन खरानी नै देखिन्थ्यो, त्यो खरानीलाई हामीले चाहिँ यसलाई संरक्षणको लागि भनेर हामीले यहाँ एउटा गरेका छौँ खरानी संरक्षण।
त्यहाँ खरानी छ अहिले, हामी माथि जान्छौँ।
अहिले पनि यो जालीभित्र चाहिँ अहिले पनि जुन खरानी हजुर।
अहिले पनि खरानी छ भनेपछि।
अब एउटा के चाहिँ भयो भन्नुहुन्छ भने हिजो सत्ययुगमा चाहिँ जुन अवस्थामा चाहिँ लहर जे खनाइएको थियो नि त्यो अवस्थाको चाहिँ अलिकति काँटसाँट भएर त्यो बिग्रिसकेको छ।
हजुर।
नेचुरल ठ्याक्कै झट्टै हेर्दाखेरि अब सबै खरानी जस्तो चाहिँ देखिँदैन अहिले फेरि।
ए ए ए
किन भन्दाखेरि यहाँबाट जुन जे जे उठाएर लग्यो, जुन त्यो खरानी उठाएर लगेर यसरी यो त पहिला त यो डाँडो यो डिलभरि नै थियो, यो परसम्म पुरै कालो माटोको डिल थियो।
ए पुरै कालो माटो।
अहिले पनि ल हेर्न सक्नुहुन्छ जुन यो चाहिँ यो माटो जुन खरानी नै देखिरहेको छ।
तपाईँको यो माटो।
हजुर। अब हेर्दाखेरि कालो माटो होइन, कालै माटो चाहिँ होइन, यो खरानी नै हो होइन।
ए तर तपाईँको खरानी, ओके।
सत्ययुगदेखि नै जे थियो त्यसैलाई हामीले संरक्षण गरेँ।
ए
यहाँ हामीले अर्को केही ल्याएर हाल्दैनौँ, मल हाल्दैनौँ। खासै भन्दा अहिले भर्खर हाम्रो पुजारीले चाहिँ यतातिर फुल रोप्नु भएको छ, नत्र यो चौर जस्तो थियो।
हजुर।
त्यही पुजारीले नि यहाँ नि के रोप्नु मिल्छ भनेर सायद खोर्सिनु भयो होला।
ए
जति खोर्सिनुहुन्छ यो चाहिँ यही नै यस्तै खालको चाहिँ खरानी नै हो।
पुरै खरानी।
तर यसो अब माटोमा मिलिसकेर भिजिसकेपछि अब घाँस उम्रिन्छ, फेरि माटो जस्तो देखिन्छ होइन।
माटोमा मिसेपछि त माटो देखिन्छ।
खरानी संरक्षण भनेर जुन खरानीको ढिस्को चाहिँ यही हो। यो
ल दर्शकबिन, यहाँनिर खरानी जस्तै अब कतिपय मान्छेलाई थाहा नहुन सक्छ खरानी भनेको के हो। अब काठमाडौँमा बस्ने मान्छेलाई त दाउरा भन्ने कुरा पनि थाहा छैन होला, तर तपाईँको यो खरानी चाहिँ तपाईँको खरानीको विशेषता के हो भन्ने कुराहरू हाम्रो दाइले भनिसक्नु भएको छ। यो टिका तपाईँले यो यदि खरानीको टिका तपाईँले लगाउनु भयो भने पनि यो पुण्य मिल्छ कि कसो होइन, सबै कुराहरू जान्छ।
त्यही हो, भूत प्रेत पिशाच लगायत चाहिँ जुन यो प्रेत आत्माहरूले चाहिँ छुन सक्दैन, किन भन्दा दसैँ प्रजापतिले अश्वमेध महायज्ञ गरेको खरानी हो यो होइन।
यो हामी धर्म कर्म गर्छौँ,
यो चाहिँ खालि
हामी धर्म कर्म गर्छौँ, हामी सनातन धर्ममा हुर्केका छौँ भने यो अहिले भर्खर दाइले भने जस्तै गरेर यो माटो हामीले लगायो भने नि भूत पिचासहरूले चाहिँ छुँदैन भन्ने कुराहरू पनि सुनिसक्नु भएको छ। त्यसैले तपाईँ यो ठाउँमा आउँदै हुनुहुन्छ भने यहाँको माटो पनि लाउन नबिर्सिनु होला। र तपाईँले अघि मैले सुरुवातदेखिको गरेँ, यहाँ धेरै कुराहरू छ देखाउनलाई, मैले तपाईँलाई धेरै कुराहरू देखाउँदैछु। साथसाथ तपाईँको यहाँ काली प्रकट हुनुभएको छ, कालीको पनि दर्शन गर्न सक्नुहुन्छ।
जुन यो चाहिँ हाम्रो स्वस्थानी व्रत कथामै आधारित हो है। यो चाहिँ जुन वीरभद्र र महाकालीको अब सानो स्वरूप चाहिँ महादेवको दायाँ बायाँ त्यहीँ छ अहिले पनि।
हजुर, अहिले त्यहाँ हामी जान्छौँ।
जुन हाम्रो ठुलो स्वरूपको चाहिँ यो हामीले 63 सालमा मात्रै स्थापना भएको हो यो चाहिँ है।
ए 63 सालमा स्थापना हुनुभएको काली।
हजुर, 63 सालमा मात्रै हामीले स्थापना गऱ्यौँ। यसको यो ठुलो विराट स्वरूपमा यो स्थापना भएर हामीले यसरी अहिले सम्भव भएछ। यसरी विभिन्न नगरपालिका वडा कार्यालयकै सहयोगमा हामीले लगभग योभन्दा अगाडिकै साल, एक साल दुई साल अगाडि चाहिँ वडाकै बजेटबाट पनि हामीले यो चाहिँ यसरी बनाउन सम्भव सफल भयौँ।
हजुर,
र यसको सानो स्वरूप चाहिँ यता सत्ययुगकै चाहिँ स्वरूप उता छ।
यहाँ बलिसली चढ्ने यताउति के हुन्छ?
हजुर, यहाँ त्यस बलि चढाइँदैन, बलि चढाइँदैन।
ए चढ्दैन। जस्तै हामीले कुन काली भन्छौँ?
यहाँ नरिवलहरू महाकाली
महाकाली। दर्शकबिन,
जुन सत्ययुगमा बोलिएको छ नि, जुन वीरभद्र र महाकाली होइन, जुन यो चाहिँ महादेवले चाहिँ यो जुन माता सतीले प्राण त्याग गरिसक्दाखेरि गरिसकेपछि उहाँ चाहिँ एक भाव विह्वल भएर जुन अचेत अवस्थामा हुँदाखेरि वीरभद्र र महाकालीकै साधना गरेर जस्तो उत्पत्ति गराउनु भएको महादेवले होइन।
महाकाली, ओके।
र त्यो वीरभद्र र महाकालीले नै यो दक्ष प्रजापतिको अश्वमेध महायज्ञ तहस नहस बनाएको।
ए दर्शकबिन, सुनिसक्नु भएको छ, यहाँ महाकालीको यो तस्बिर देख्न सक्नुहुन्छ। महाकालीको यो शिलामा कैद भएको यो तपाईँको साथसाथ मूर्ति देख्न सक्नुहुन्छ। दर्शकबिन, यो महाकालीको दर्शन गर्नुभयो भने पनि तपाईँको कुनै पनि कामहरू बन्नेछ। दर्शकबिन, विशेष गरी तान्त्रिक विधिबाट, विशेष गरी तान्त्रिक विधि कसैले खेलाउनुहुन्छ अथवा तपाईँहरू धामी झाँक्री हुनुहुन्छ अथवा तपाईँहरू तान्त्रिक विधि खेलाउनुहुन्छ भने यो मन्दिरमा आएर अथवा यो महाकालीको यो मन्दिरमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको कुनै पनि कामहरू बन्नेछ र तपाईँ सिद्धि प्राप्त पनि हुनुहुनेछ, होइन?
हामीहरूले चाहिँ एकदम निश्चिन्त शुद्ध मनले आएर स्नान गरेर आएर चाहिँ माता महाकालीलाई माता मेरो यो समस्याहरूको समाधान गरिदिनु पर्यो होइन, विभिन्न रोगहरूको चाहिँ अब रोगहरू निवारण गरिदिनु पर्यो, मेरो स्वास्थ्यको चाहिँ रक्षा गरिदिनु पर्यो भनेर हामीले चाहिँ पटक पटक दिनकै आउँछौँ, प्रार्थना गर्छौँ र माताको शक्तिकै कारणले चाहिँ हामी विश्वास पनि गर्छौँ है। एउटा त भगवान्प्रति विश्वास हुनु पर्यो, विश्वास नहुनेले नहुन सक्छ, विश्वासका साथ गऱ्यो भने हामीले जे सोच्यौँ जुन कुरा हामीले शुभ र अरू कसैको हत्या हिंसा नहुने, अरू कोही कसैलाई चाहिँ लोभ लालचमा नपरिकन हामीले निश्चिन्त मनले हामीले आफूलाई परेको कुराहरू चाहिँ भगवान्सँग प्रार्थना गर्दा भगवान् मेरो यस्तो यस्तो समस्या भयो, मेरो सबै दुःख कष्ट रोगहरू सबै हरण गरिदिनु पर्यो, मलाई स्वास्थ्यले को सधैँ रक्षा गरिदिनु पर्यो भनेर हामीले त्यही बोलेको छौँ।
जो मान्छेले विश्वास गर्छ।
सम्भव भएसम्म हामी भगवान्लाई त्यो सुनाउँछौँ नि, त्यही अनुसार सम्भव भएसम्म 100मा 100% चाहिँ माताले रक्षा गरिदिनुहुन्छ।
दर्शक सुनिसक्नु भएको छ, दाइको कुरा सुनिसक्नु भएको छ।
तर सकारात्मक विचार चाहिँ सकारात्मक हुनु पर्यो।
तपाईँको मन सफा हुनु पर्यो। मैले तपाईँलाई अब यहाँनिर अर्को
सबैभन्दा महत्त्वपूर्ण र जुन सबैभन्दा चण्डेश्वरीको विशेषता जुन पशुपतिनाथभन्दा दोस्रो धनी महादेव मुस्कारेश्वर महादेव जुन हाम्रो गुठी संस्थानमा अङ्कित चाहिँ दोस्रो महादेव महादेवको रूपमा हामीले यो मुस्कारेश्वर महादेवलाई लिन्छौँ र गुठी संस्थानमा चाहिँ यो चण्डिकेश्वर महादेव पनि भनेर चाहिँ उल्लेख गरेको रहेछ।
ए पशुपतिनाथ भन्दा पनि दोस्रो महादेव चाहिँ ओके ओके
जुन यसमा यहाँ माथि पनि देखिरहनु भएको छ, यो जुन चाहिँ यो हाम्रो जीर्णोद्धार गरेको है, यो 72को भूकम्पमा के अलिकति क्र्याक आएको थियो, त्यसपछि हजुर हजुर होइन यो चाहिँ जुन यो जीर्णोद्धार यहीँ लेखिरहेछ, यो चाहिँ पुरातत्व विभागबाट जीर्णोद्धार गराइएको जुन यो 72को भूकम्पपछि।
ए यो चाहिँ पुरानै हो, यो पुरानै हो यो। ए भनेपछि मुस्कानेश्वर महादेव हैन।
हजुर हजुर हजुर
दर्शकबिन, यदि टोखा नगरपालिकाको बासिन्दा हुनुहुन्छ अथवा 77 जिल्लाको बासिन्दा हुनुहुन्छ, यदि धर्म सम्बन्धी एकदमै तपाईँ मन मस्तीदेखि लाग्नुहुन्छ, यदि तपाईँ सनातन धर्ममा हुर्किनु भएको छ भने टोखा नगरपालिका भिजिट गर्न आउनुहोला। टोखा नगरपालिकामा भिजिट गर्न आइराख्दाखेरि सुरुवातमा महेन्द्रेश्वर महादेव जहाँ फोक्सो पतन भएको थियो, वडा नम्बर 10 मा छ, त्यहाँ जान सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। र अर्को तपाईँको पिचासेश्वर महादेव छ, पिचासेश्वर महादेवमा गएर दर्शन गर्न सक्नुहुन्छ। र अर्को तपाईँको सतीदेवीको ओठ पतन भएको, जुन सतीदेवीको ओठ पतन भएको वडा नम्बर 8 मा छ, त्यहाँ गएर दर्शन गर्न सक्नुहुन्छ। सँगै तपाईँको सपना तीर्थ जान सक्नुहुन्छ। सपना तीर्थ जानुभयो भने तपाईँको कुष्ठरोग लागेको मानिसहरूलाई, घाउ भएका मानिसहरूलाई त्यहाँ स्नान गर्यो भने तपाईँको घाउहरू निको हुने भन्ने कुराहरू किंवदन्ती अनुसार हामीले सुनेका छौँ। र त्यस्तै गरेर अहिले हामी चण्डेश्वरी माकोमा छौँ। चण्डेश्वरी माकोमा चाहिँ तपाईँले मुस्कानेश्वर महादेव साथसाथ तपाईँको महाकाली र तपाईँको यहाँनिर चाहिँ 33 कोटी देवी देवताले वास गरेको स्थानमा हामी छौँ भनेपछि टोखा नगरपालिका वडा नम्बर 2 मा हामी छौँ। तपाईँ यो ठाउँमा आएर पनि तपाईँले दर्शन गर्न सक्नुहुन्छ। र अब हामी चण्डेश्वरी माताको विषयमा तपाईँलाई देखाउँदैछौँ। तपाईँले जुनसुकै ठाउँबाट हेर्नुभएको छ, यदि तपाईँ सनातन धर्ममा हुर्किनु भएको छ, यदि तपाईँको रगतमा सनातन धर्म छ, यदि मठ मन्दिरलाई तपाईँले मान्नुहुन्छ, यदि तपाईँले विश्वास गर्नुहुन्छ, यदि तपाईँको मन सफा छ भने तपाईँ मठ मन्दिर धाउँदाखेरि यो मन्दिरसम्म पनि आएर तपाईँले एकचोटि भिजिट गर्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। तपाईँले केही ल्याउनु पर्दैन, तपाईँले एक रुपियाँ पैसा खर्च गर्नु पर्दैन, तपाईँ सिधै आएर यो मन्दिरमा आएर दर्शन गर्नुहोस्, तपाईँको कुनै पनि कामहरू बन्छ भन्ने कुराहरू हामीले किंवदन्ती अनुसार पनि सुनेको छौँ र सँगै दाइले पनि भनिसक्नु भएको छ। त्यसैले तपाईँ खर्च गरेर विभिन्न ठाउँमा जानुहुन्छ, यो नेपाल छोडेर तपाईँ इन्डिया गएर दर्शन गरिराख्नुहुन्छ, त्यहाँ जानुको साटो हाम्रै नेपालमा 33 कोटी देवी देवताले वास गरेको ठाउँमा हामी भिजिट किन नगर्ने, दर्शन किन नगर्ने भन्ने कुराहरूमा पनि डिपेन्ड पर्छ दर्शकबिन। त्यसैले अब यहाँनिर तपाईँको चण्डेश्वरी के
मेन अब हाम्रो जुन टोखा चण्डेश्वरी जुन भन्ने छ, टोखाको ठुलो बस्ती छ जुन सत्य यो जुन सत्ययुगमा भनेअनुसार जुन लक्ष्मीपुर सहर हो, अहिले यसलाई चाहिँ टोखा भनिएको छ।
हजुर
अनि लक्ष्मीपुर सहर चाहिँ अहिले टोखाको नामाकरण भएको छ। र यो चण्डेश्वरी हाम्रो यही चण्डेश्वरी भगवतीकोबाट हिजो चाहिँ जुन हाम्रो पञ्चायत कालमा पनि चण्डेश्वरी पञ्चायत जुन भनेको थियो नि, यो चाहिँ हाम्रो यही नै हो। यहीबाट चाहिँ जुन हाम्रो यहाँबाट सुरु हुने यसै यही भगवतीको नामबाटै चण्डेश्वरी भगवतीकै नामबाट टोखा चण्डेश्वरी गाउँ पञ्चायत, अनि त्यसपछि टोखा चण्डेश्वरी अनि गाविस हुँदा हुँदै त्यसपछि अब अहिले आएर अब टोखा नगरपालिका भयो।
ए
अनि चण्डेश्वरी मन्दिर 2 नम्बर वडामै छ र अनि हाम्रो 2 नम्बर वडा चाहिँ टोखा चण्डेश्वरी 2 नम्बर वडा भनेपछि यसरी।
भनेपछि विशेष गरी प्रख्यात चाहिँ चण्डेश्वरी भनेर प्रख्यात छ होइन त?
हजुर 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 हजुर। अब
अब तपाईँको यहाँनिर चाहिँ विशेष गरी भक्तजनहरू चाहिँ कहाँ कहाँदेखि आउनुहुन्छ?
यहाँ भक्तजन अब हामीले थाहा पाएअनुसार चाहिँ मेन त नेवारी सम्प्रदायमा असन, इन्द्रचोक होइन, भित्री हाम्रो भित्री काठमाडौँको भित्री सहरबाट जस्तो उता बनेपा पनि छ चण्डेश्वरी, जुन अब बनेपादेखि अब बनेका जुन काभ्रेदेखि भक्तपुर, ललितपुर, लगभग यो चार भन्ज्याङ जुन भनिन्छ, यता चाहिँ यो माता तीर्थदेखि सम्पूर्ण चाहिँ त्यो त अब यो सबैलाई त थाहा भएको हिसाबले त्यसरी आउने र विदेशी पर्यटकको हिसाबमा कुनै कुनै बेला चाहिँ जुन यो जोगी सन्यासी बाबाहरू जुन महात्माहरू त्यो हुल्का हुल तिनीहरू पनि आइपुग्नुहुन्छ। र अनि लगभग विदेशीको उसमा चाहिँ इन्डियाको पनि केही मान्छेहरू इन्डियन बाबाहरू पनि आइपुगेका हुन्छ।
यहाँनिर आउनुहुन्छ नि भक्तजनहरू, विशेष गरी भक्तजनहरू यहाँ आउनुहुन्छ, भक्तजनहरू आएर दर्शन गर्नुहुन्छ। भक्तजनहरूले के भन्नुहुन्छ? हजुरहरू स्थानीय बासिन्दा हुनुहुन्छ होइन, तपाईँको यहाँ आइसकेपछि यो मन्दिरमा आएर पूजापाठ गरिसकेपछि अथवा तपाईँको यो मुस्कानेश्वर महादेवमा आएर हामीले यसरी गरिसकेपछि यस्तो भयो भन्ने कुराहरू केही भन्नुहुन्छ?
हजुर, त्यो यस्तो पनि छ, विभिन्न कालखण्डमा चाहिँ जुन बाबाहरू जो आउनुहुन्छ नि तान्त्रिक बाबाहरू, हामीले थाहा पाएअनुसार, मैले भोगेअनुसार, देखेअनुसार जुन सत्यदेवी यज्ञ कुण्ड यत्रो पवित्र ठाउँ यो, जुन त्यो ठाउँ चाहिँ त्यो जुन त्यो पुरानो खालको इँटाको यस्तो ठाडो खालको चाहिँ पर्खाल थियो, त्यहाँ पानी जमे हुन्थ्यो। अब हामीले सोच्यौँ पोखरी होला, त्यो पनि हामीलाई थाहा थिएन। र अनि यसको चाहिँ यो जुन अहिले हनुमानको मूर्ति स्थापना भएको छ त्यसको पछाडिपट्टि यहाँ चाहिँ खनेर हेर्नुपर्छ, यहाँ चाहिँ मैले धारो छ भनेर एउटा बाबाले भनेपछि त्यही बाबाको कुरा नै हामीले जुन पत्याएर त्यसपछि हामी त अझ अलि सानसानै थियौँ, त्यसपछि यहाँको हाम्रो अग्रजहरूले यहाँ के यो जोगीले भनेपछि होला हेरौँ त भन्दै खनेर त्यहाँ एउटा ढुङ्गो धारो पनि भेटिएको थियो जुन यो हनुमानभन्दा पछाडि। अनि त्योभन्दा पछाडि अझ यसलाई चाहिँ अब सबैजना मान्छे लागि परेर यसलाई उत्खनन गरेर त्यो हेर्दै जाँदा हो रहेछ यहाँ यज्ञ कुण्ड रहेछ। त्यो चाहिँ खास सत्यदेवी यज्ञ कुण्ड भनेर जुन चाहिँ स्वस्थानीमा पढ्यौँ, यज्ञ कुण्ड यही नै होला। अब त्यो चाहिँ व्यवहारिक जस्तो थियो, अहिले चाहिँ पछाडि एकदम हामीले व्यवस्थित बनाएको भनेको त्यो एउटा बाबाले नै, त्यो चाहिँ इन्डियन बाबाले आएर उसले आएर हामीलाई चाहिँ यो ठाउँमा यो छ भनेर हामीलाई त के थाहा र। यसरी चाहिँ बिस्तारै बिस्तारै उनीहरूले जुन योगी त्यागी जुन जोगी सन्यासी बाबाहरू जुन भगवान्प्रति आस्था राखेर तान्त्रिक विधि गर्छन् नि, उनीहरूलाई चाहिँ यसको यथार्थ सबै कुराहरू उनीहरूलाई पनि थाहा हुने चाहिँ उनीहरूले नै हामीलाई कति कुराहरू त उनीहरूले आएर बताइदिएर देखाइदिएर भनेर अनि हामीले त्यसलाई उत्खनन गर्न हेरेर त्यही अनुसारै पनि हामीले यो चाहिँ ऊ व्यवस्थित गर्दै पनि गएको हो।
विधि खेलाउँछ? ए ओके, दर्शकबिन सुनिसक्नु भएको छ तपाईँले यो तपाईँको मुस्कानेश्वर महादेव, चण्डेश्वर महादेव, तपाईँको यहाँ महाकाली माको दर्शन गर्नको लागि तपाईँ धेरै टाढा जानु पर्दैन। तपाईँलाई मैले भनिसकेको छु, यो ठाउँमा आएर, यो ऐतिहासिक मन्दिरमा आएर 33 कोटी देवी देवताले तपाईँको वास गरेको यो मन्दिरमा आएर तपाईँले एकचोटि अवश्य दर्शन गर्नुहोला। तपाईँको कुनै पनि कामहरू बन्छ भन्ने कुराहरू दाइले भनिसक्नु भएको छ भने स्वस्थानीमा पनि हामीले पढ्न सक्छौँ, जो स्वस्थानीमा पनि हामीले त्यहाँ व्याख्या गरेको छ, स्वस्थानी बुकमा पनि छ भन्ने कुराहरू हामीले सुनिसकेको छौँ भने त्यो भएको कारण गर्दा यदि तपाईँ आस्था बोक्नुहुन्छ, यदि तपाईँको मन मस्तिष्कमा आस्था छ अथवा तपाईँले भगवान्लाई पूजा गर्नुहुन्छ अथवा तपाईँले मन सफा पारेर मन्दिरमा जानुहुन्छ भने एकचोटि अवश्य यो मन्दिरमा, यो चण्डेश्वरी मन्दिरमा पनि अथवा टोखा नगरपालिका वार्ड नम्बर 2 मा आएर पनि तपाईँले दर्शन गर्न सक्नुहुन्छ।